गन्ती 16 अध्याय। कोरह, दातान र अबीरामको विरोध। लेबीका पनाती, कहातका नाति, इसारका छोरा कोरह र साथै रुबेनको कुलका एलियाबका छोराहरू दातान र अबीराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूको केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोशाको विरुद्धमा खडा भए। उनीहरू मोशा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे अनि तिनले कोरह र उनका सब दललाई यसो भने, भोलि बिहान को उहाँको हो, को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ, सो परमप्रभुले नै देखाइदिनुहुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए कोरह, यसो गर, तिमी र तिम्रा सबै दलले धुपौराहरू ल्याऊ। भोलि परमप्रभुको सामुन्ने दिनमा आगो र धूप राखुन्। जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेबीहरू हो, तिमीहरू बढ्ता भयो। तब मोशाले कोरहलाई भने, हे लेबीहरू हो, सुन। इजरायलका परमेश्वरले आफ्नै पवित्र वासस्थानमा काम गर्न र समुदायको अघि सेवा गर्न तिमीहरूलाई उहाँको नजिकै ल्याउनु भएर इजरायलको समुदायबाट तिमीहरूलाई नै चुन्नु भएको के तिमीहरूले ठट्टा सम्झेका छौ? उहाँले तिमीसँगै तिम्रा दाजुभाइ लेबीहरूलाई नजिक ल्याउनु भएको छ। अब के तिमीहरूले पुजारी पद पनि खोज्छौ? तिम्रा सबै साथीहरूसहित तिमी परमप्रभुको विरुद्धमा भेला भएका छौ। हारून चाहिँ को हो र तिमीहरू तिनको विरुद्धमा गनगनाउँछौ? तब मोशाले एलियाबका छोराहरू दातान र अबीरामलाई बोलाउन पठाए, तर उनीहरूले भने, हामी आउँदैनौँ। हामीहरूलाई दुध र मह बग्ने देशबाट उजाड स्थानमा मर्न ल्याउनु भएको के तपाईँलाई पुगेन र? फेरि तपाईँ हामीमाथि प्रभुत्व गर्न पनि गर्न खोज्नुहुन्छ? तपाईँले हामीलाई न त दुध र मह बग्ने देशमै ल्याउनुभयो, न हामीलाई खेत र दाखबारीहरूको अधिकार दिनुभयो। के तपाईँ यी मानिसहरूका आँखा निकाल्न चाहनुहुन्छ? हामी पटक्कै आउँदैनौँ। तब मोशाले ज्यादै रिसाएर परमप्रभुलाई भने, उनीहरूको बलि ग्रहण नगर्नुहोस्। मैले उनीहरूको एउटा गधासम्म पनि लिएको छैन। उनीहरू कसैको हानि पनि गरेको छैन। मोशाले कोरहलाई भने, तिमी र तिम्रा सबै दल र हारून पनि भोलि परमप्रभुको सामुन्ने आओ। तिमीहरू हरेकले आफ्नो धुपौरो लिएर त्यसमा धूप हाल र हरेकले आफ्नो धुपौरो अर्थात् 250 धुपौरा परमप्रभुको सामु ल्याऊ। हारून र तिमीले पनि आफ्नो धुपौरा ल्याउनु। यसै कारण उनीहरू हरेकले आफ्नो धुपौरा लिएर तिनमा आगो सल्काएर धूप हाले। अनि उनीहरू मोशा र हारूनका साथमा भेट हुने पालको ढोकामा खडा भए। जब कोरहले आफ्नो सबै दल तिनीहरूका विरुद्धमा भेट हुने पालको ढोकामा जम्मा गरे, तब परमप्रभुको महिमा सिँगै समुदायकहाँ देखा पर्यो। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यस समुदायबाट तिमीहरू अलग हौ र म एक पलमा यिनीहरूलाई भस्म पार्नेछु। तब घोप्टो परेर मोशा र हारूनले भने, हे परमेश्वर, सारा मानव जातिको आत्माका परमेश्वर, एकजना मानिसले पाप गरेकोमा के तपाईँ सारा समुदायसित क्रोधित हुनुहुन्छ? तब परमप्रभुले मोशालाई भन्नुभयो, यस समुदायलाई यसो भन्, कोरह, दातान र अबीरामका पालको छेउछाउबाट परहट। मोशा उठेर दातान र अबीराम कहाँ गए र इजरायलका धर्मगुरुहरू पनि तिनको पछि लागे। समुदायलाई तिनले सावधान गराए, यी दुष्ट मानिसहरूका पालबाट दूर हट र यिनीहरूको केही कुरा पनि नछो, नत्र त यिनीहरूका सब पापले गर्दा तिमीहरू पनि भस्म हुनेछौ। यसैले कोरह, दातान र अबीरामका पालका छेउछाउबाट तिनीहरू निस्के। दातान र अबीराम उनीहरूका जहान र बालबच्चाका साथमा आफ्नो पालमा ढोकामा उभिए। तब मोशाले भने, यसबाट तिमीहरूले थाहा पाउनेछौ कि सबै काम गर्नलाई परमप्रभुले मलाई पठाउनु भएको हो र मैले आफ्नै राजी खुसीले गरेको होइन। यदि यी मानिसहरू पनि सबै अन्य मानिस झैँ स्वाभाविक मृत्युले मर्छन् भने परमप्रभुले मलाई पठाउनु भएको होइन। तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरूलाई जिउँदै च्यानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले सबै कुरा भनिसकेको मात्र थिए, उनीहरू मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू, कोरहतर्फका सबै मानिसहरू, उनीहरूका मालताल समेतलाई निलिहाल्यो। आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै च्यानमा पुरिए। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। उनीहरू चिच्याएका सुनेर वरिपरिका सबै इजरायलीहरूले भाग्दै यसो भन्न लागे, हामीलाई पनि धरतीले अब निल्छ होला। अनि परमप्रभु कहाँबाट आगो निस्केर धूप चढाउने ती 250 जनालाई भस्म पार्यो। परमप्रभुले मोशालाई भन्नुभयो, हारून पुजारीको छोरा एलाजारलाई जलिरहेको ज्वालाबाट धुपौराहरू निकाल्न र फिलिङ्गाका निकै टाढा लगेर छरिदिनलाई अरा, किनभने ती धुपौराहरू पवित्र छन्। ती आफ्नै प्राणको हानि नगरुन्जेल पाप गर्नेहरूका धुपौराहरू। ती धुपौराहरूबाट वेदी मोहर्ने पाताहरू पिटेर बनाउनु, किनभने ती परमप्रभुको सामु चढाइएका हुनाले पवित्र छन्। ती पाताहरू चाहिँ इजरायलीहरूका निम्ति चिन्ह हुन्। तब एलाजार पुजारीले ती भस्म उनीहरूले चढाएका काँसाका धुपौराहरू लिए र पिटेर वेदी मोहर्ने पाता बनाए, जस्तो परमप्रभुले एलाजारलाई मोशाद्वारा भन्नुभएको थियो। हारूनका सन्तान बाहेक कोही अन्य मानिस धूप बाल्न नजिक नआओस् भनी होसियार गराउन इजरायलीहरूलाई यो सब भएको थियो, नत्र त त्यो पनि कोरह र उनको दल जस्तै हुनेछ। भोलिपल्ट इजरायलीहरूको जम्मै समुदायले मोशा र हारूनका विरुद्धमा यसो भनेर गनगनाए, तपाईँहरूले परमप्रभुका मानिसहरूलाई मार्नुभएको हो। तर जब समुदायले मोशा र हारूनका विरुद्धमा भेला भई भेट हुने पालतिर हेरे, तब अचानक बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। मोशा र हारून भेट हुने पालको अघि गए अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाऊ र म यिनीहरूलाई पलभरमा भस्म पार्नेछु। तब तिनीहरू घोप्टो परे अनि मोशाले हारूनलाई भने, तपाईँको धुपौरो लिनुहोस् र त्यसमा वेदीमा आगो राखेर धूप हाल्नुहोस् र तुरुन्तै त्यस समुदाय कहाँ लगेर तिनीहरूका निम्ति प्रायश्चित गर्नुहोस्, किनकि परमप्रभुको क्रोध दन्किसकेको छ, विपत्ति सुरु भएको छ। तब मोशाले भने झैँ हारून धुपौरो लिएर समुदायको माझमा दौडेर गए। विपत्ति मानिसहरूको बीचमा आइसकेको थियो, तर तिनले धूप हालेर मानिसहरूका निम्ति प्रायश्चित गरे। तिनी मरेका र जिउँदाहरूको बीचमा खडा भए र विपत्ति थामियो। कोरहको घटनामा मरेका बाहेक त्यसबेला विपत्तिले मरेकाहरू 14,700 थिए। विपत्ति थामिएपछि हारून भेट हुने पालमा मोशा कहाँ फर्के।